आमा। बुवा।
खतरा हो।
अब
लारुमाको जाउँ।
तर म यत्रो अन्डा त कहाँ खान्छु?
कतिवटा?
ए स्प्लिङ ते होइन। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त होइन। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको मेरो भिडियो ब्लग तपाईँले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला, तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है। आज चाहिँ विशेषमा त औँसी प्लस आज चाहिँ ठ्याक्कै एक्ज्याक्टली कस्तो संजोगले मेरो जेठा दादाको पनि बर्थडे परेछ। सो दादालाई नि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि आज चाहिँ माता औँसी पनि, अनि सो सबैजना आमा हजुरहरूलाई चाहिँ माता औँसीको धेरै धेरै शुभकामना दिँदै, हुन त मेरो भिडियो त सबैतिर त पुग्दैन थाहा छ, तैपनि मनदेखि सबैजनालाई, तर पनि जो जो हुनुहुन्छ आमा उहाँहरू सबैलाई माता औँसीको धेरै धेरै शुभकामना भन्दै मेरो प्यारी चारजना दिदी हजुरहरूलाई नि आमाभन्दा माथि त राख्न सक्दिनँ, तर तल पनि राखेको छैन भन्दै मेरो दिदीहरूलाई माता औँसीको शुभकामना दिँदै अब मेरो भिडियो ब्लग चाहिँ यस्तै नै छ, यसरी नै आज बनाउँछु। सो मेरो साइली दिदी नै आउँदै हुनुहुन्छ केर्खाबाट, अनि मामा त भइराख्नु भएको छ, यहीँ हामीसँगै हुनुहुन्छ। अब मम्मी त हुनुहुन्न होइन, मम्मी त हुनुहुन्न, कति प्रायलाई थाहा पनि छ मेरो बारेमा होइन। सो म धेरै केही बोल्नै चाहिनँ के। सो अब म चाहिँ भिडियो ब्लग अगाडि बढाइहाल्छु ल, वाचिङ गरिदिनु होला। यो भिडियो भरेसम्म स्टार्ट हुन्छ। सो अब चाहिँ म भिडियो ब्लग अगाडि बढाउँछु। Let's see. अब नानीहरू चाहिँ स्कुल जानलाई पुरा तयारी हुँदैछ। नानी चाहिँ मम्मीसँग बोल्दैछ क्या नानीहरू, म देखाउँछु।
तपाईँलाई हामी भाइ गएर फ्रेन्ड दिन्छ।
Mother's Day, hello hello. Camera तेर्सै हालिदिएको नि। ड्युटी जान आँट्नु भएको? ला नेट अलिक स्लो रहेछ। कस्तो हुम र हाँ मात्रै भन्नुभएको?
ह्याप्पी मदर्स डे भन्दै हुनुहुन्छ हौ।
नेटै स्लो छ क्या। लौ त ल, नानीहरू चाहिँ बोल्दैछ, म चाहिँ कामहरू त गर्नु पऱ्यो नि त। फेरि आज नानीहरूको छुट्टी रहेन रहेछ। चारोहरू पकाउँदैछु, के गर्ने त, गर्नु त पऱ्यो नि हौ, होइन त गाइज। दाउरा पनि यस्तो झिझिरी मिजिरी छ हौ, त्यही भएर आगो ठेलिरहनु पर्छ। सब एकछिन स्टप गर्छु ल। हौ के भनेको? ल अफ, यस्तो छ दिनहरू कस्तो कस्तो। हाँ खाजा कस्तो खाजा हौ फेरि? स्माइल हेर न आम्मामा, पैसा देख्दाखेरि यो दुईजनाको मुहार चम्किलो।
यता मलाई दिनु, मलाई दिनु।
तेरो त सिँगा नै सिँगा देखिन्छ। अनि यता हेर, ओछ्यानमा जुत्ता लाउने छ।
एकजना मानिस।
अनि एकजना मानिस। खोइ टाई
टाई।
ऱ्यापमा लाउनु पर्दैन। खै चक्लेट?
चक्लेट छैन त।
खै के छ? के छ? आमा, my God.
म पनि खुट्टा टोकिहाल्छु नि त।
म र दिदीले
भाग्यमानी हुनु आमा।
ल
thank you. लु वाउ, निसाको चाहिँ त फेरि बब्बाल छ त मेरो कान्छी छोरीको त। यहाँ हेर्नु है गाइस, फाइनली मेरो छोरीहरूले मलाई गिफ्ट दिनुभएको अरे क्या। आमा राम्रो छ, thank you.
लाबर चाहिँ नदेखाउने यसको।
लाबाट अरे। म चाहिँ घरमा यताउति गर्दै धेरै चिसो पानी नखाउ न हौ। अँ यस्तो त छैन अरू अन्त नि।
म त पेप्सी बोतलमा राख्ने।
हेर
ताती छ भरेछ।
म त पेप्सी
गुन्डेनी
अब स्कुलमा गएर खाने हो।
बोतलमा राख्ने।
गुन्डेनी कसै कसैको सान बेग्लै छ फेरि।
म माथि गएर उयो मागेर माग्छु। ब्याग हिँड्छ नि त।
बाई।
बाई।
अब बुक
नानीहरू पनि गयो। मेरो चाहिँ यहाँ हेर्नु है गिफ्ट, मेरो चाहिँ यहाँ गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट। यस्तो कसको होला नि यस्तो गाजङ गिजिङ। तर मेरो कोठा छ है गाइज, मेरो कोठा छ है गाइज, यस्तो गाजङ गिजिङ। यो सब गिफ्ट के भन्छ, चिम्टी, यो लाबर, वा चिम्टी कतिवटा छ यो पनि मलाई गिफ्टै आएको हो होइन। अनि साथीले दिनुभएको मदर्स डेमा होइन क्या, गिफ्ट आएको मात्रै देखाएको है। यो पनि मलाई गिफ्टै दिनुभएको मेरो साथीले। अनि यहाँ एउटा चिम्टी, दुईवटा, तिनवटा, चारवटा यहाँ पनि। अनि अझै मैले टाउकोमा लगाइरहेको छु होइन। ए मसँग त चिम्टीको त बर्सात अरे। मेरो यहाँ चाहिँ उयो भच्चे हो, काचक र कुचुक। ए राख्ने ठाउँ नभएर के काचक र कुचुक भयो है। अब नानीहरू पनि स्कुल गयो, अघिसम्म नानीहरू साथी थियो। अब अहिले साइली दिदी आउँदै हुनुहुन्छ। साइली दिदी यस्तै छ हौ, अल्छी लाग्दो दिनहरू छ, यसरी नै बित्दैछ। के भन्ने कसो गर्ने गाह्रो। अहिले भरे साइली दिदी आएपछि देखाउँछु ल। बुवा हुनुहुन्छ?
मामा र आमा भनेको नहुन्जेलसम्म त भेटघाट गर्ने त
मामाले केही त खानु हुँदैन, थाहा थिएन नि त उनीहरूलाई। हो कति हाँस उठायो।
जाउँ न तल आमाको च्यानल सफा गरिदियो।
हौ।
अनि अब मामा कति बेला आउँदैन होला, खानासाना खान अनि जानु पो म त।
खाना यता खानु आउनु हुँदैन, जानु भोलि 5 बजी गाडीमा जानु।
आहा, म बिहान हिँड्दिनँ नि त। अब
के छ हौ अहिले काम चाहिँ?
काम त के के छ भोलि
अनि मकै पाकिसक्यो, अब के धान रोप्ने बेला।
बिहा त अस्ति लागेको होला।
छैन।
अनि
यसपालि हिउँदे रोप्यौँ न
बर्खे धान अब यही अन्तिममा रोप्ने बेला हुन्छ, ए काट्ने बेला
बर्खे,
आउनु पाएको छैन, जानेको कुरा गर्छ भाइ, के
हुन आँट्यो।
त्यो
भन्नु।
जाउँ जाउँ बिदा जाउँ।
राम्रै कुरो त हो।
सो गाइज यहाँ मेरो बुवा त फेरि रोज्नु पनि खतरा हो।
यो त चम्पा दिदीले पठाइदिएको बुहारीले। अब यस्तो फेरि युट्युबमा
त सेवा अङ्गुर यी बाउले त सिधै दुईटा
फेरि कालेको पनि बर्थडे आज परेछ होइन। ल ल फुटायो फुटायो बुवा के भएको, जिन्दगी गयो, अब के गर्नु म त, विरक्तमा लाग्नु सक्यो।
बुवा पछाडि लड्नुहुन्छ हौ।
बुवा।
बुवा उठ्नु, सपना देखेँ दिदी साइली छोरी आउँदाखेरि।
के लाज हुन्छ।
बुवा उठ्नु, भ्लगरको यति धेरै सपोर्ट त पर्दैन। सपोर्ट त गरेको राम्रो कि, तर यति धेरै चाहिँ ओभर भयो होला हौ। हाम्रो बाउको नाटक धेरै नहेरौँ ल गाइज। यहाँ अब यो रोज्नु छैन, यता एप्पलहरू होइन, अह सिधै के भन्नु र अनि बाउ बिमारी छ र। एप्पलहरू त पर पर। बुवा एप्पल कस्तो अरे बुवा? एप्पल त नो अरे। आया कति हचुटाउनु भएको हौ। आमामा आज त एक्सट्रिम पनि पर पर नसकिने भयो। गाइज मेरो बुवा त भ्लगरको अनि बाउको हो त, अनि हल्का त एक्टिङ जान्नु पर्यो नि त फेरि। साइली छोरी हेरेको हेरे।
अब इच्छै लाग्यो भने, मन लाग्यो भने यसरी हामीले केही गर्नुपर्छ भने नि यसो गरेर नि बरु पछाडिबाट यसो हालिदिने,
लु बुवा। बुवा अँ ओके।
सफा गर्नु भने त
दिदी चाहिँ रुँदै हुनुहुन्छ।
के छ के छ
जाम।
आउँदैन अब जाने।
खै बस।
जानु पर्दैन, यहीँदेखि यसरी पछाडि गर्ने, च्यान सफा गर्ने होइन। च्यान सफा गरेको भने नि कहिले जुन दिन मान्छे मर्छ त्यतिखेर बरु सफा गर्ने, अरू बेला त्यो गर्ने होइन। छिट्टो मर्छौँ भन्ने तिमीहरूको छ भने सफा गरेर जाऊ गर, म त भनिराखेको छु नि। अहिले चाहिँ तिनै इच्छा थियो भने बरु यसरी लानु राखेर दिने होइन, यसो भने सफा गर्ने
यसो वरिपरि सफा गर्नु के हुन्छ र?
गरेछ अलिअलि सफा यसो दिइराख पछाडिबाट दिएर।
चाहिँ होइन, अगाडिबाट दिनु हुँदैन नि, पछाडिबाट यसो राखिदिनुपर्छ मरेको मान्छेले। हामी झुङ्गेले पो यसरी दिन्छौँ।
हामी चाहिँ नेपालमा साइली दिदी, म, माइली दिदी मात्रै छौँ नि त। अनि दिदी त रुनु थाल्नुभयो, बुवा पनि रुँदै हुनुहुन्छ।
अचार बनाएको छैन?
बना हाम्रो दिदी त रुएर खतम। जाँदैछौँ। मामा के गर्दै हुनुहुन्छ?
बिहान बिहान पो लग्नुपर्ने त खास गरी।
अनि अब भेला हुनु पर्यो, टाढोको मान्छे आउनु पर्यो। दिदीले केही खाएको छैन नि त। हाम्रो मम्मीलाई चाहिँ यहीँ राखेको छौँ।
चढाउनु कि
देब्रे हात बाउले भन् सफा नगर्नु भन्नुहुन्छ, नटिप्नु अरे नि त।
नगर्ने कि यत्तिकै यतापट्टि टाउको नि हुँदैन पश्चिमपट्टि टाउको।
उल्टो कि सुल्टो बुन्नुपर्छ।
उल्टो होइन, उल्टो र सुल्टो होला नि। खोइ अनि सुन कपै छैन।
मजाले चिटिक्क त अब हुनु पर्यो। उल्टो र सुल्टो बुन्नु भएको, म त उल्टै उल्टो बुनिदिएको।
हुन्छ कति अलिक त्यो कपहरू चाहिँ नि छोडिदियो।
अब मलामी जान्देर आउँदाखेरि सफा गर्नुपर्छ हौ।
अनि त्यो कलर
हो तिनीहरूमा फलफुल राख्नु नि, अरू अरू त्यो नलड्नेतिर।
यो ठुलो र अझै टपरी पुगेर त्यो त्यतिकै गिलासै राखिदिनु त्यो कस्तो फलफुल त्यो बिदान।
छैन है।
शिशिर
सिस्नु।
कसलाई मलाई म त एक्सट्रिम नखाएको त कति भयो ड्यु मानै नभएको दादा।
दिदी आउनु न,
होइन, यस्तो जाँड रक्सी खाए पनि मासु भात टन्नै खायो भने केही हुँदैन क्या।
आउनु न, अनि जाम सँगै।
गिलासको कि कपको? घिउ घिउ बनायो त हौ अचार त।
खै घिउको त घि पनि पसेको छैन।
मामा त तल बस्नुहुन्छ।
खाना खानु आउँछ होला नि त।
खाना खानु आउँछ भरे कहाँ बस्छ मामा? आउँछ एकछिन पानी लिनु, त्यतिखेर काट्दै दिँदै। अब तिनवटा कि कतिवटा छ, त्यो चाहिँ भोलि नानीहरूलाई टिफिन पकाइदिनु पऱ्यो भनेर। एउटाले पुग्यो तिनजनालाई।
दिदीले धेरै खानु।
अब भोलि त ड्युहरू एक्सट्रिमहरू कति खाने भन्दै हुन्छ त एक्सट्रिम त।
अनि गाइज अघि बुवाले एक्सट्रिम नो भन्दै हुनुहुन्थ्यो होइन, अहिले त फेरि के हुँदैछ यहाँ?
खै के पनि होइन, यो खै गिलास ल्याएको छ, यो गिलासले के गर्ने? गिलासले पो खाइदिउँ कि क्या हो?
घर पनि बढालेको छैन मलाई।
अनि यो चाहिँ बोकेर हिँड्ने। यो अचार दिदी हो बुढी मान्छे
ए तिमी त तैँले त्यो त्यहाँ किन राख्दै बिना? मैले तँलाई भिडियो हालिदिएको थिएँ नि, यस्तो खानु हुँदैन भनेर थाहा छ? बरु फलेको खोर्सानी खानु अरे, यस्तो कहिले नखानु।
खाएको छुइनँ त हो मैले।
ए एउटा त छोटे आएछ मकै।
मैले टुप्याउ नखाएको 3 वर्ष भइसक्यो।
गयो 3 वर्ष। घन्टा पनि भन्नु।
3 घन्टा होइन, 3 वर्ष। बुवा हामी एकछिन पर मामालाई भेटेर आउँछौँ है।
छाता पनि ल्याइन। ल एकछिनमा अब अघि त मामा घरमै हुनुहुन्थ्यो, अब कहाँ भाग्नु पर्यो? अनि के भएको ऊ त्यहाँ त्यो दुई खुटी त भयो, अनि तलको चाहिँ
त्यस्तै छ हौ। आज मालतीहरूले एक्लै मकै गोड्यो, हामी गयौँ अब। भाउजूको मुख हेर्न। तँलाई पक, तँलाई पक।
खुट्टा र हातै गरेर आफै चलाउँछ।
ठिक पर ठिक, ठिक पर ठिक। हामी ठिक छौँ नि गाइज।
एकदम खानेकुरा पो देख्छु त।
आज के हो के हो भएन,
आज जोडा मिलाउला सारे। जोडा मिलाउ यहाँ मिसिङ भएको छ।
खाली ठाउँ भोर र राइट। अनि उता व्याख्या गर, त चाहिँ ठिक बेठिक भएर
होइन हौ, ठिक बेठीको ऊ त ठिक बेठीको। तालु चाहिँ अर्थ न वर्थ।
गएँ ल। यो यहीँ उहाँ राखिदिन्छु टेबलमा। अनि खोइ त देउता त रिसाए जस्तो छ आज देउतालाई। त्यही त
के भएर आँखा रातो छ? खै त
नानी सु गर्नुभएको कि भिजेको कट्टु?
भिजेको नि।
भिजेको कट्टुमा सु गर्दैन बहिनी।
खोइ पापा, खोइ नानी, खोइ पापा
बाई।
ममम बनाउँदै हुनुहुन्छ होला।
तल ए अँ
कहाँ अरे? ऊ मामा हुनुहुन्छ, मामा आउनुभएको छ र मामालाई भेट्न।
ममम बनाउँदै हुनुहुन्छ।
त्यत्तिकै खाऊ, काटी काटी गर्नु पर्दैन।
ए तलै पो थियो त
अँ तल हुनुहुँदो रहेछ। खोइ ल ल है, अब मेरो लागि फरुवा खोजिराख, म आउँछु।
अहिले भेटौँ ल। म आइहाल्छु नि हौ, म आइहाल्छु। मेरो साथीहरूलाई आज म बिजी भएर मकै गोड्नु नसकाएको मन पोल्यो मेरो।
ए मामा त आउनु भएछ।
मामा दबाई खानु बिहानै आउनुभएको थियो पर। अनि त्यता सामानहरू, त्यहाँ सामानहरू हराउँछ, सिमेन्टहरू यताउति, अनि त्यही भएर रुङ्नु आउनुभएको क्या।
को मामा?
अँ न त यतै पर बसिरहनु भएको क्या। अस्ति सिकुमको पापा हुनुहुन्थ्यो नि त रुङ्ने, अनि त्यही भएर।
मामा
ए
सेवारो मामा, म त अहिले आधी घन्टा एक घन्टा भयो होला। अघि त्यहाँ तल काम गर्दै हुनुहुन्थ्यो मामा, म त्यसो अर्कोमा
मैले
नगर, यहाँ घर कति बढालेको थिइनँ नि, म भ्याएको थिइनँ घर
अँ सबैको घर यस्तै त हो नि हौ, होइन मामा? के हुन्छ, सबैको घर त्यस्तै त नि हाम्रो।
बेलैमा भन्छ है।
बेलैमा म भनिदिएको छु नि। खोइ समियल छैन त नि, कति रिस उठाउँछ हौ
अँ त्यस्तै त हो त हौ घर, अनि खाटाखुटुक हुन्छ के हुन्छ होइन त गाइस। कहाँ राम्रो फुलबुट्टा भरेको छ र सबैको।
ल
मामालाई त्यो
पर्दैन हौ।
मामा।
ल ल ल ल, सोच्छु भने
मामाले त केही खानु त हुँदैन,
सम्झिनु भएकोमा म फलफुल मात्रै खान्छु नि।
त्यही त। अनि
ल ठिकै छ।
निकै हाम्रो बुवा नि निकै ल।
अलिक खाएको चाहिँ अलिकति बिगार्छ, जस्तै अब खानामा चाहिँ बढी मात्रामा कार्ब दिन्छ। ए धम्की चाहिँ मैले दिनुपर्नेमा मलाई खजुलिनुहुन्छ,
सबैमा
त्यसरी नै दिनुपर्छ है भनेर जहिले पनि।
रुनु हुँदैन, रुनु हुँदैन।
अब कति रातमा जानुहुन्छ अब?
यहाँ सकेर मात्रै जान्छु म त।
अब लाग्छ र चाय पानीमा चाहिँ।
माथि जाउँ है भनेको फेरि तुम्माको फिस नभएर फेरि बिनाले मामा यतै आउनुभएको छ भनेर ठिकै छ नि त भने म त लारुम्बाको जाउँ है भन्दै गरेको बिनालाई।
ए जानु न अन्त।
के गर्नु मामा?
जाँदा हुन्छ त। ओइ माथि अब तुम्मा पनि नानी जति बेला यस्तै बिहान बेलुका यस्तो लाग्ने गर्नु पर्छ।
अब जाने अलिकति। हुन्छ।
छानी भएपछि असुविधा हुन्छ।
अनि
अलिअलि खान्छु।
फेमस सब्जी अरे मामा, सजियर।
के को भात चाहिँ फेरि
यो सजिलो सब्जी हो। यो क्याल्सियम हुन्छ अरे यसमा होइन।
उतो त्यो पनि 40 रुपियाँ पावा पो त, आधी केजी ल्याइदिएको।
हाम्रोमा उता फ्याँक्दै दिँदा कसैले खाँदैन, यहाँ त सुन्दै पो खाँदैन।
आधी केजी ल्याइदिएको 80 रुपियाँ भन्दै थियो, 70 रुपियाँमा ल्याएर 35 रुपियाँ पावाले। ना कस्तो मिठो हुँदो रहेछ क्या यो।
ल म खाना खाएँ ल।
तर मुसुरी दाल चाहिँ खानु
ल ल मामा खानु, हामी त खाएको।
मेरोमा बोडीको दालहरू थुप्रै थियो, बिनाले जहिले किरा लाउँथे अनि मैले नल्याएको किरा पारेर।
दाल खाने त्यति चलन छैन हौ मलाई।
हौ।
बुढाबुढी पाहुनापात हुँदाखेरि दाललाई पक्कै पकाएर तरकारी।
दाल छ नि, हुन्छ मामा खानु, म पनि दाल खान्छु। म पनि भात खाने
तँलाई त अडेसा डर लागेछ नि।
म सानोलाई यत्रो ज्यानले के थाम्नु सक्नु हुँदैन, म यत्रो फिस्टीलाई।
के ज्ञानी।
सानो भएपछि भएन, पानी त्यहाँ फिटेर खानु।
यहाँ यो चाहिँ स्पेसल होइन, मामाले चाहिँ खानुहुन्न नि त, त्यही भएर मामालाई पहिला खाना दिइसकेर अनि मात्रै गरेको है।
मामाको सब्जी स्पेसल होइन, अघि सजिलो जात्रा।
अनि यो चाहिँ म अहिले देखाउँदिनँ तपाईँहरूलाई, एकैचोटि भरै। यहाँ चाहिँ मेरो दिदीले स्पेसल मिक्सचरमा बबाल। यहाँ चाहिँ छ फेरि स्पेसल चिया, देखाम कि नदेखाम हौ गाइज। लिम्बू, राई लिम्बूको स्पेसल। यदि तपाईँहरूलाई चल्छ भने तपाईँहरूको अलराउन्डको लागि चिया अरे क्या, चल्ने जतिलाई। सो मेरो चाहिँ यहाँ ड्युटी भइसकेको छ, मतलब ड्युटी खुलिसकेको छ यहाँ चाहिँ फेरि मेरो। अब मेरो छोरा सामियाले कहिले बुहारी ल्याउने हो अनि मात्रै छुटकारा पाइन्छ होला।
यो चाहिँ पनि टमाटरमा हालौँ यो मसला टिपेर।
सो अब अहिले चिङमा देखाउँछु गाइज होइन। टुप्पीमा त खानु दिनुभयो होइन,
खै अनि मलाई दिनु।
एकछिन के हौ
तर मसला धेरै खानु दिनु भएन, फेरि ठुलो बोल्यो भने हङ्गामा मचाइदिन्छ। यति मात्रै।
बिना मलाई देखा
हजुर चिया
चिया कफी खाना।
चिया दिदी कफी खान आउनु है। औ कफी
9
सामियल यहाँ पानी ले।
12।
भइसकेको छ है गाइज। बस्न छोरा।
यो चाहिँ कसको थाहा छैन।
कपाल मिलाउनु न दिदी, कस्तो देखिरहेछ।
अब यहाँ बस्छु नि।
एक्स्ट्रिमली यहाँ नभए पनि
त्यही बस्ने ल, यतै बसौँ न त हामी यहाँ। ल गाइज अब हामी चाहिँ खाँदैछौँ। अब यहाँ चेस हुने अरे क्या।
एउटा चाहिँ उसमा हेरेको म त यो
ए
कसको हो नहेरौँ ल गाइज।
खाइदिनु है, राख्नु हुँदैन।
खाइ ल भन्नु नि मम्मी।
अलिकति ठुलो
बा भाइरल हुन्छ कि मेरो दिदी पनि। खायौँ ल गाइज भनेर। आमा मेरो छोराको मेडलहरू हेर्नु न यहाँ, बिचरा मेरो छोराको राख्ने ठाउँ पनि छैन, के भन्नु र अब यस्तो छ।
खाएला गाइज। तर मैले सुँगुरको मासु खाएकै छुइनँ है।
सर्टिफिकेट उयो गर्ने ल्याइदिनु नि भनेको ल्याइदिएन मम्मीले।
त्यो लिएन, म उतै उयो गरेर ल्याइदिन्छु, फर्म उयो गरेर ल्याइदिन्छु क्या, इक्साको जस्तै।
दिदी यहाँ दिन्छु त म यत्रो खाँदिनँ त। अघि कसै कसैहरूले हेर मसला खानु हुँदैन, मलाई टिकटकमा पठाइदिइरहनु भएको थियो, इग्नोर गरिदिएको थिएँ, नहेरिदिएको थिएँ।
मिठो भएछ पकाउनु। पानी ल्याइदिनु।
सुँगुरको मासु भन्नुहुन्छ होला, तर यो चाहिँ कटहरै कटहर, हड्डी बिना कटहर।
हड्डी बिनाको झुकाउनु पर्छ त कहिलेकाहीँ। के भन्छ सुनिता दिदी र निर्माया दिदीलाई पनि करेन्ट चाउचाउको ह्याप्पी मदर्स डे। करेन्ट चाउचाउको पो अरे त फेरि।
यो चाहिँ ढाँटेको होइन है, सुँगुरकै मासु हो, फल मासु हो। सामेल बोसोले न बोसो देख्न।
मेरो चाहिँ गाइस खतरा डाइटिङ छ,
नेक्स्ट।
तर म यत्रो अन्डा त कहाँ खान्छु, सक्दिनँ त।
कतिवटा?
दुईटा।
छोरा छ त।
आया
को तिमी छोरा? म नै जानता है।
भयो खान
म त यत्रो खानु त सक्दिनँ। लौ छोरो।
तँलाई त नाम मात्र भएछ खाने।
अँ, म अन्डाहरू
आमामा भातमा त सब्जी धेरै छ त हौ।
कहिले काहीँ खानुपर्छ।
सजियनको सब्जी खाए तेरो भनेर मैले किनेर ल्याइदिएको,
भरे बेलुका खानु।
बाजेले पनि खाने भनेर सजियन भिटामिन राम्रो हुन्छ नि भान्जी भनेर ल्याएको।
कान्तिनाको त फोनै लाग्दो रहेछ।
के भएर म त आज राम्रै देखेँ त। गर न गर,
राम्री नै हुनुहुन्छ त, भ्लगरको दिदी होइन त, माइली दिदी, त्यही भएर।
होइन हौ साँच्चै यस्तो फेस त कहिले देखेको थिइनँ बिना मान्छे जोकिन्छ है।
त्यो भिडियो चाहिँ कति पुगिसक्यो बिना?
सब्सक्राइबर भनेको होला 200, 203। मेरो दिदीले सब्सक्राइबर सोध्नु भएको अरे, भिडियो कति पुग्यो भन्दै हुनुहुन्छ।
तेरो भिडियो त राति दिपक दाइले हेरिरहेको हुन्छ अरे मम्मीलाई। कोला कसको हेर्दैछ बिना।
कमेडी धेरै हुन्छ हौ हाम्रो मेरोमा त,
कस्तो मिठो भएछ कटहर।
धेरै हाँस्छौँ क्या हामी।
करेन्ट चौचो लगा नि त त्यसमा। तर गुलियो भयो, मसला धेर नलाऊ।
अँ हौ पानी
पिरो अघि नै कस्तो पिरो थियो। फुल।
के पोल्छ रे।
2 PM हो यो।
अँ
मलाई त करेन्ट मन पर्दैन, 2 PM नै मनपर्छ।
मलाई पनि टुपिएमै मनपर्छ। दिदी यहीँ खाना ल्याइदिउँ,
भात त नखाने।
यही बोलमा ल्याइदिउँ।
न्युत्युमा हामी पनि 2 PM खानु पाइयो कटहर खाँदा खाँदा।
कसले फोन गर्यो बिना?
भातले नजाएको बिना म यसमै खान्छु। तँ त्यसमै खान, तँ चाहिँ बरु त्यसमा।
म भात खाँदिनँ त।
म चाहिँ खाने हो अलिकति।
आमामामा, यति धेरै त खान हौ भात त।
छैन हौ, त्यो देखिएको मात्रै हो। त्यो सब्जी चाहिँ दुईजनाले खानु है। अब एक्सटिमको बाली
दिदी तपाईँ कहाँ हुनुहुन्छ?
यहाँ अब माम खाने
नाम यसको नाम चाहिँ के भन्छ? सजियन।
भयो।
ठुल दिदी यता हेर्नु।
सुँगुरमा तोङ्बा राखेँ, सुँगुरको मासु तोङ्बा
गाह्रो छ, गाह्रो छ हौ।
यम्मी। अब यो साइली बहिनीको मुखमा पस्यो।
जाने छ।
यो म पठाइदिँदैछु त, जेठको पहिलो हप्ता आइपुग्दैछ त ठुल दिदीलाई पनि विशेष गरेर।
ल ल खाने बेलामा त सम्झिउँला।
सो गाइस अब यो हाम्रो दिदी बहिनीको गन्थन के सुनाउनु नि तपाईँहरूलाई, यस्तै हाम्रो गन्थन। सो अहिले एकछिनमा भेटौँ ल गाइस। अब चाहिँ हामी घरतर्फतिर लाग्ने हो।
होइन, आमा आएको यहाँ मामा आउनुभएको छ। आमा नभए पनि आमाको
मेरो दिदीको यहाँ हेर्नु न फुल, माया दियो दुःख कष्ट।
आमा यहाँ दिदी तुम्बाको पनि बोला होइन पर्दैन आमा, यहाँ चिया खानु नि दिदीले। अब मासु मांस त खानु मामा।
दिदी हामी जाने ल।
ए अन्त ब्रोइलर त अब सबैले तुम्बाकोमै होला। ल आमा एकछिन बसेर आउनु है।
जाइरहने।
अँ म त खाएँ ल, खाएँ ल।
एक दिन त हुँदैन।
सुनिताले
यहीँ छौँ त हामी तिनैजना।
सुनितालाई त देखायो भने रिसाउँछ, कराउँछ।
कटहर सुँगुरको मासु भने झिकिनुहुन्छ होला नि कटहर।
ज्या दिदी तपाईँको क्यामेरा खतम छ। झन्डै ठुलो दिदीको क्यामेरा राम्रो छ देखिरहेछ।
यहाँ राम्रो फोन बोक्ने मान्छे हेर्नु नि, मेरो नराम्रो छ अरे।
मलाई डुल्नु कसले भ्याउँछ भने बिना भन्दैन।
गौथली नामै राखिदिएको छ भेनाले।
दिदी कहिले आउने तपाईँ?
टु गर्ने भइगयो। अघिसम्म त इमान्दारी थियो, अहिले त नसकिने भयो। अनि यो होइन त, अनि हाम्रो खानदानी ज्यान।
केटो हेरेको हेरै, केटो हेरेको हेरै।
अब यताबाट जाऊँ फेरि मालतीले ठुलो बोले कि क्या।
यस्तो छाता ल्याउनु पर्थ्यो फेरि गाडीमा के हुन्छ होला हुन्छ होला भनेर।
किन हौ, घाम छैन त? घाम छैन त नि। हेलो गाइज, झुकाए हामी अहिले एकछिनमा आउँछौँ।
आराम गर है काम गर्ने मान्छेहरू, हामी डुल्नेहरू डुल्या डुल्या गर्छौँ।
ए मेरो अनि कि यस्तो हुँदैछ होइन हाम्रो ठाउँतिर, कान पनि सुन्नु छोडेको छु मैले। सो गाइज घरमा पनि आइपुग्यौँ होइन।
बाबु छोरीको घरै पो मिल्दैन होला हौ हाम्रो।
गराइ नमिले पनि कराईमा पाकेको सब्जी चाहिँ मिलोस् है।
त्यो चाहिँ मिल्दा हुन्थ्यो नि।
आज मिल्या छैन अरे।
यहाँ मेरो दिदी चाहिँ फेरि घर जानलाई तर्खर गर्दै हुनुहुन्छ। अनि बाउ चाहिँ कराएको कराएको चाहिँ आजै आएको, आजै किन जानु पर्यो भन्दै। कान्छी छोरीसँग गरा मिलेन मिलेन, साइली छोरीसँग पनि मिल्नु आँटेन क्या भर्खर आएर।
अब म त अब जङ्गल हिँडेको,
नदेखाइ
जङ्गल भनेको ऊ सबाली तुम्बाको बाँसघारी जङ्गल होला नि,
अब जङ्गल त कहाँ छ नि, अब मेरो बस्ने ठाउँ त त्यही नि,
त्यहाँ एक्स टिम पनि अगाडि नै छ।
सबै ओके छ होइन,
जिन्दगी त
सबै मिलेको छ मेरो नि।
तल हो।
अब जङ्गल जा, अब म त मुखले मात्रै गर्ने, कसरी मुखले गर्ने भन्दाखेरि नानी यो त्यो गर, त्यो गर,
मेरो दिदीको डिम्पल पो बस्छ त।
सवाली
नाटकमा
त्यो
बाबाले
अनि त्यसै अनि भेना
गर्ने।
उयो के भन्छ
अनि म त यसो हेर्ने,
हाम्रो मेरो चाहिँ बस्दैन है गाइज।
मोबाइलमा उफ्रिनेहरू मात्रै निस्किन्छ एउटै खाले, के गर्नु म त केही जान्दिनँ भन्दै थियो।
गरेन भने रिस उठ्ने, उ गर्ने गऱ्यो भने
1000 रुपियाँ दिउँ भनेको मामालाई
आमा फेरि
चाहिँदैन, म चाहिँदैन हौ,
उल्टै खर्च दिनुपर्ने छोरीले होइन।
किन 1000 दिनु, 500 हो भनेर म नत्र 500 थपेर 1000 रुपियाँ दिन्छु।
चाहिँदैन मलाई, के चाहिँदैन मलाई।
यी त खेल्नु
आमा फेरि तास खेल्नु पऱ्यो, गाह्रो।
ल
आज गएको छैन होला नि त हौ बास
छैन के हो, ल पऱ्यो त्यसलाई
ए के के नसमाउनु, के समाएको?
यहाँ बुवाले
खर्च गरे चाहिँदैन, चाहिँदैन हौ,
साटुङ यति राख्नु नि त, साटुङ साट्नु त पाइयो नि त।
छोरीले 500 दिएको, बाउले चाहिँ 1000 रुपियाँ छोरीलाई।
मलाई चाहिँदैन, चाहिँदैन।
लु थाप्नु न,
तास खेल्ने नाथे पैसा मसँग कता छ कता छ
कम्ती भयो भनेर बुवा
कति छ छैन।
होइन, पैसाको लागि त के भनिन्छ र यो।
बुवालाई दिदी
आमा फेरि साइली छोरी 1000 रुपियाँ पाएर खुसी। आमा ए घरको कान्छी छोरीलाई चाहिँ नो,
तिम्रो त छँदैछ नि हौ,
पैसा छैन बिना, पैसा छैन मसँग भनेको भनेको बाठो रहेछ नि त बुवा पनि। ए मैले बुझेँ नि।
तिम्रो भाग त ठुरी परिराखेको छ,
यता दिनु न मलाई, के को ढुरी पर्यो?
लु त्यसो भए
अलि राखिराख्नुपर्छ।
आम्मा फेरि 500 रुपियाँ थापेन भनेर हेर न।
लु ए तपाईँको हजारमा कति थपेर दिएँ मैले?
पैसा देखाइदिउँ न।
चाहिँदैन, म चाहिँदैन तिम्रो बाबुलाई। अहिले मलाई चाहिँदैन। तास खेल्ने जुवा खेल्ने भनेको नि कसैको के पनि छोराछोरीको छैन, बिना माग्छु तर उसको पैसा नि
अहिले म दिन्छु, तपाईँ बिनालाई दिनु नि त, मबाट थाप्नु अनि बिनालाई दिनु, अनि बिनाले 500 गर्दै दिन्छ है,
म दिँदिनँ। म त पर्दैन
बिनाले 500 गर्दै दिन्छ अरे।
हजुर 500 रुपियाँ नथापेर बुवालाई। आमा बुवा थोरै घुर्काउनु त अझै पाइन्छ कि फेरि?
पर्दैन, मैले केही पनि चाहिँदैन। म त चाहिँदैन, एक रुपियाँ चाहिँदैन।
किन भयो?
अब जति दिँदैछ देऊ, सबै दिइराखेकै छ छोराछोरीले। अनि किनमा
किन म गएको, म भोलि पर्सि मेरो काम अहिले इमर्जेन्सी छ नि त, त्यही भएर नबसेको, म भोलि पर्सि आउँछु।
पर्दैन मलाई पैसा,
ए ल बुवा थाप्नु न, कहिले काहीँ पो त हो त, कहाँ जहिले तहिले साइली छोरीले दिन्छ, औँसी र पूर्णिमा दिन्छ।
चाहिँदैन चाहिँदैन, मलाई चाहिँदैन। अब औँसी होस् कि पूर्णे होस् कि महिना होस् कि वर्षै होस् न, मलाई तल आमाले देऊ, मलाई चाहिँदैन।
आज औँसी भएर दिएको, लु आमालाई अघि दिएको, आमालाई पनि दिएको।
म त भयो, अब म त गएको, म त हिँडेको, म त भोटिनेहरू भेट्नु गएको हो।
ए बाउको भाग
आमा फेरि हाम्रो बुवाको जिरो फिगर।
कतिको बेच्नु भयो?
बाउ रुया जस्तो छ उता गएर, अघि रुँदै थिएँ।
आउने रुँदैछ, अब के गर्नु, म आउँछु भोलि पर्सि।
साइली छोरी नबसेर उयो हाम्रो बुवा हिँड्दै रुँदै। किन रुनु भएको बुवा? म छु त कान्छी छोरी, घर रुङ्ने, तपाईँलाई रुङ्ने। कहाँ हुनुहुन्छ बुवा? म छु त अनि, म रुङ्ने छु त।
हत्तेरिका मेरो घर व्यवहार छ नि त, छोराछोरी छ, नत्र म बस्छु त, किन त्यसो गर्नुभएको? बस्ने मन विचार त छ नि त, र पनि आफ्नो व्यवहारहरू पनि सम्झिनु पर्यो नि त बुवा।
ठिकै छ त हौ। आफ्नो व्यवहार गर, आफ्नो व्यवहार सुधार गरेर जाऊ, ठिकै छ त हो।
मालतीले कल गर्नु थाल्यो।
अब।
मेरो दिदी चाहिँ अब बाउ नबोल्ने भइगएको छ।
यो भैँसी अलिक
पैसा चाहिँ मैले थापेँ ल गाइज, बुवाको साटो। अब मै रहेको छु रलपल जे भए पनि होइन, गाह्रो छ। अब एउटाले नभए अर्कोले त अनि थाम्नै पर्यो। बाउ पछि पछि गर्नु थाल्यो साइली छोरी। लु दिदी जाऊँ।
बस्ने गरी त मेरो यस्तै यस्तै होला अब।
अब के गर्नु, बुवा त अब नबोल्ने भइगयो।
बुवा गएको है म,
हेर लुगा,
गर्मी छ त अनि के गर्नु हौ?
गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर। अब जाँदैछौँ।
लानुपर्छ
काका भ्लग स्टार्ट भइसकेको छ। जहिले खोइ भ्लग भ्लग भन्नुहुन्थ्यो क्या बजार जाँदाखेरि नतेर्साउँदा।
किन भन्दैछु?
हजुर
साइली छामालाई मदर्स डे उस गरेको
आऊ हो गुड।
है, साइली छामालाई पढ्नु आउँदैन, पढेर न बाबा के लेखेको छ? आमा ह्याप्पी मदर्स डे अरे नि, लभ you Basanta aunty.
A स्पेलिङ चाहिँ
मेरो छोरीले एप्पल ल्याइदिएको छु, अङ्गुर ल्याइदिएको छु, खानु ल। यहाँ चक्लेट चाहिँ म नुनिङवाला दिन्छु ल, निसाले पठाइदिएको भनेर यत्तिकै लान्छु।
आमा चक्लेट पनि छ त्यहाँभित्र।
अँ
अरे बाफ्रे। ल लु जाऊ ल छोरी।
ल जानु अनि म भोलि।
अघि त अटो सुई कहाँ सुई हिँड्दै त, अब त छैन। यहाँ हेर्नु न हो गाइस, मेरो ऊ निसाले ऊ आन्टीलाई ह्याप्पी मदर्स डेमा यहाँ यहाँभित्र फेरि चक्लेट पनि छ है गाइस।
यहाँ स्टिकरहरू लगाएको रहेछ। कहाँबाट के गरे नि मेरो छोरीले, आम्मो ड्रइङहरू गरेछ। यो मेमको डट पेन एकछिन मागेछ यो केटीहरूले।
यो कसको अटो कतिखेर फर्किन्छ नि?
ल बस्नु ल तपाईँहरू।
तपाईँ जान काकी बस्नु है, म गएको।
अब जानु त नि, गरगरी खानु त पर्यो त। मलाई चाहिँ अल्झाइ राख ल, म चाहिँ माइत घर रुकेर बसिरहेको छु। लेगे छिटो लान्छु भने लैजा है फेरि। बिदा गर्ने हामी थुप्रै। ल ल ल लु हिँड त पप्पु, यता हिँड, लु हिँड।
के ल्याइदिनु अरे?
लु त उहाँ स्कुलबाट घर पनि नपुगी लुगा त्यहीँ फेरेर त्यत्तिकै दगुर्दै हुनुहुन्छ। तिमीलाई मुलाङ साग यता हेर पप्पु, आज के पढ्यो? आमा पोज भन्नै पर्दैन क्या, खतरा छ यतिको त जस्ट।
म त तपाईँकोमा सुत्छु।
ओके, मसँग सुत्ने? ल। ओह गरम पनि भयो।
अनि तपाईँकोमा माम खान्छु।
ल मेरोमा माम खाने? ओके, बिना फुपूले पकाएको मिठो लाग्छ होइन होला है?
म भोलि आउँछु ल सुतेर।
ए ल, भोलि आउने सुतेर? ए ल ओके ओके।
सुत्ने तपाईँकोमा।
एउटा न एउटाले त मलाई त कहाँ छोड्छ, छोड्दैन नि। पप्पु
हजुर।
यत्रो बान्चुम रही भए पनि डर लाग्दैन नि?
गाइसहरू यहाँ हेर्नु, हामी चाहिँ
उही केटाकेटीले कति हँस उठाउँछ हौ।
हेर्दै।
वान्स मोर, अब फेरि एकचोटि। ओह नसकिने भो, नसकिने भो। पप्पु यहाँ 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 बसेर खाऊ, यहाँ यहाँ बसेर खाने। ओके निसा, हातहरू धुलाएको छ कि छैन यता हेर। आए नानी नि आयो होइन, दिदी जानुभयो, के भन्छ उता नानीहरू पनि स्कुल आज चाहिँ लागेन छ, अनि त्यही भएर अब आफ्नो आफ्नो घरमा काम हुन्छ होइन, त्यस्तै हो। घर व्यवहारमा परेपछि त्यति फ्री हिँड्नु पाइँदैन नि त होइन। सो दिन त मन थियो मलाई नि मेरो दिदीहरूलाई गिफ्ट, के गर्नु आफ्नो त सुको कमाइ छैन, रु एक गाह्रो छ, केही छैन, एक दिन कमाएर दिन्छु भन्ने सोच छ होइन, सोचेर मात्रै पनि नहुँदो रहेछ। तर पनि पास मैले दिन सक्ने भनेको मेरो फ्यामिलीलाई समय मात्रै हो, त्यहाँभन्दा उता खै हुन त हिम्मत त हारेको छैन, तैपनि अहिले हाल फिलहालको लागि चाहिँ त्यति नै हो मैले दिन सक्ने। सो अब म ओभर भयो आजको चाहिँ, यताउति सब मिलाएर होइन, कहिले बिचमा हाँसियो पनि रुइयो पनि, त्यस्तै हो लाइफ भनेको, त्यस्तै हो, कहिले हाँस्ने कहिले रुने, कहिले सुख कहिले दुःख भनेकै जिन्दगी हो नि त होइन। त्यही भएर अब चाहिँ यो कुराहरूलाई अब के गर्ने, यस्तै अब यसरी नै दिन बित्यो आज चाहिँ मेरो। सो अब चाहिँ म भिडियो यहीँ स्टप गर्छु, फेरि पनि new content new video new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ अल अफ you, by.